विशेष अतिथि, अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी सबै प्रतियोगी र सहभागी सबै दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी, पत्रकार, सबै महानुभावहरूमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हार्दिक तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी लाग्छ। सर्वप्रथम यो ऐतिहासिक कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मगरहरूको आफ्नै एकता दिवस, मगरहरू जुटेको, मगरहरूले आफ्नो हक हित अधिकारको बारेमा सङ्गठित भएर आफ्नो आवाज सुरुवात गरेको दिन, त्यसैले यो मगरहरूको आफ्नै पर्व हो यो। र त्यस कारणले यो मगरहरूको आफ्नो कार्यक्रममा आफ्नो समस्याहरू के हुन्, आफ्नो अधिकारहरू के हुन् र मगरहरूले आफ्नो बारेमा गरेको आन्दोलनहरू के हुन्,
जति जति सम्भावना हुन्छ सबै गराउनु।
यो चिजहरू चर्चा गर्न लायक छ। त्यसैले नेपालको राजनीतिक परिवर्तनको सवालमा जानिए राणा शासनको अन्तको निम्ति नेपालमा पहिलो शहीद हुने स्त्रीले
सुरेन सर त्यही नै गरौँ,
लखन थापा मगरले नै पाए।
आजले गराउँ।
त्यसै कारणले मगरहरूले गर्व गर्ने धेरै ठाउँहरू छन्। राणाहरूको अन्तदेखि लिएर पञ्चायत विरोधी आन्दोलन, 10 वर्ष जनयुद्ध, त्यसपछि जनआन्दोलनसम्म अहिलेसम्म परिवर्तनको निम्ति निरन्तर लडिरहने मगरहरूको नाउँ साँच्चै नेपालको इतिहासमा चर्चित छ र हामीले गर्व गर्न लायक पनि छ। हामी आफैमा हाम्रा अधिकारहरू, हाम्रो मुलुक
समुदिलो भयो।
धेरै जातिहरूको मुलुक हो, धेरै धर्महरूको मुलुक हो। विभिन्न जाति, धर्म, धेरै खाले संस्कृतिहरूले भरिपूर्ण देश हो यो।
सुरेश अब तपाईँको नेतृत्वमा उहाँहरू सबैले यहाँ
त्यसैले हामीले छुट्टै रूपले हेर्ने भन्दा पनि जातीय सुशासन र आत्मनिर्णयको अधिकार
यो उड्काना संसारमा भ्यार गर्ने कि के हो?
हाम्रो पहिलो माग हो।
गर्ने हो?
अहिले यो बिच बिचमा दिने हो नि, त्यहाँ सबै
जुन जातिहरूको बाहुल्यता छ त्यसको नेतृत्व, त्यसको अधिकार त्यसैलाई दिनुपर्छ
नाच पनि हेर्छन्।
भन्ने माग हो यो। हामीले धेरै किसिमका विभेदहरू छन्, भेदभावहरू छन्, शासक र शासित बीचको पनि भेदभाव छन्। मुलुकमा जनजातिहरू हिजोको इतिहासमा शासक भए पनि अहिले नेपालको राजनीति इतिहासमा शासित रूपमा छन्। त्यसै कारणले विशेष अधिकार, समावेशी अधिकार नेपालको राजनीतिमा हामीलाई चाहिन्छ। त्यही चिजहरू हामीले बिस्तारै प्राप्त गर्दैछौँ। राजनीति परिवर्तन नभइकन हाम्रा अधिकारहरू परिवर्तन हुँदैनन्। त्यसै कारणले विचार, राजनीति यो मुख्य पाटो हो। साझा माग पूर्ति गर्नको निम्ति जनजातिहरूले आफ्नै किसिमका मागहरू पुरा गर्नको निम्ति सबैलाई साझा माग लिएर साझा मान्छेहरू साझा सहमतिबाट संयुक्त आन्दोलन गर्न जरुरी छ।
त्यसै कारणले हामी जनजातिहरू पिछडिएका छैनौँ, हाम्रा अधिकारहरू प्राप्त गर्न बाँकी छ। त्यो बाँकी अधिकार प्राप्त गर्नको निम्ति हाम्रो लडाईँ, हाम्रो आन्दोलनहरू जारी राख्नुपर्छ। त्यस कारणले यहाँहरूको आन्दोलनहरू सफल होस्, हामी साथमा छौँ। अर्को पाटो, आज अन्तर्राष्ट्रिय महिला दिवस, श्रमिक महिला दिवस। समाजमा साँच्चै हो विभेदहरू छन्, महिला पुरुषको विभेदहरू छन्। हामीले भन्ने गरेका छौँ आदि आकाश र आदि धरती। जनसङ्ख्याको अनुपातमा हामीले भन्ने हो भने संसारमा महिलाकै सङ्ख्या बढी छ। तैपनि यो समाज हामीले पुरुष प्रधान समाज अथवा पितृसत्तात्मक सत्ता छ, कुनै न कुनै ढङ्गको छ। त्यसै कारणले महिलाहरूको श्रमको अधिकार, महिलाहरूको पुँजीको अधिकार र लैङ्गिक अधिकारहरू जुन छन् त्यो अधिकार प्राप्तिको निम्ति हामी अहिले लडाइँमा छौँ। महिला मुक्ति आन्दोलन साँच्चै हो, यो महिलाले मात्रै हुँदैन, पुरुषले त्यहाँ साथ दिनुपर्छ। महिला मुक्ति आन्दोलनका हिमायतीहरू तमाम पुरुषहरूले घरदेखि नारीहरूलाई अधिकार दिन सुरुवात गर्ने हो भने हामीले आन्दोलनलाई त्यति उकालो देख्न पर्दैन। त्यसै कारणले यसले 12औं अन्तर्राष्ट्रिय महिला दिवस, श्रमिक महिला दिवसको यसको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। महिलाहरूको आन्दोलन जहाँसम्म पैतृक सम्पत्तिमाथि महिलाको अधिकार हुँदैन त्यहाँसम्म महिलाहरूको अधिकार प्राप्त हुँदैनन्। त्यस कारणले हामीले अहिले यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अहिले हामीले प्राप्त गरेका छौँ। त्यो अधिकारमा हामीले सङ्घीयताको आधारमा अहिले अनिवार्य महिला भन्ने छ। स्थानीय सत्तादेखि वडादेखि लिएर गाउँपालिका र केन्द्रसम्म अहिले महिलाहरूलाई चाहिँ समावेशी गरिएको छ। त्यसै कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सङ्घीयता समावेशी पनि छ। हामीले यो समावेशी व्यवस्था हो, यसलाई अझ विकसित गरेर अगाडि बढाउन पाए र हाम्रो आन्दोलनलाई अलि व्यवस्थित रूपले अगाडि बढाउन पाए महिलाको अधिकार अझ सुनिश्चित हुने थियो। त्यसै कारणले त्यो अधिकार प्राप्त गर्नको निम्ति महिलाहरूले आफ्नो ठाउँबाट आफ्नो अधिकार खोजीको निम्ति सबै अगाडि हिँड्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो अहिले जो किसिमको एउटा तपाईँहरूको यो प्रतियोगिता जो कार्यक्रमहरू जुन छ, यो प्रतियोगिता कार्यक्रम आफ्नै संस्कृतिलाई गर्वका साथ प्रस्तुत गर्नको निम्ति र तपाईँहरूको यो सफलताको निम्ति म हार्दिक शुभकामना दिँदै यो कार्यक्रमको पनि पुनः सफलताको शुभकामना दिँदै म यहाँसँग बिदा हुने अनुमति माग्छु। धन्यवाद।
धन्यवाद। नेकपा माओवादी केन्द्र धादिङका नेताज्यू, वीर जिउँदा शहीद पनि हुनुहुन्छ उहाँ। यो मैले नभुलिकन भन्नुपर्छ, धादिङको राजनीतिक